यो प्रमाण पनि हो। यही प्रमाणलाई प्रमाणित गर्ने यो मेरो फोटो प्रदर्शनी गर्दैछु अहिले दोस्रो। जुन क्षेत्रमा नारीहरूले कर्म गरिरहेका छन् त्यो क्षेत्रका अब्बल र इमान्दारीका साथ गरिरहेका छन्। त्यसैले यो प्रदर्शनीको सोचलाई शक्तिमा बदलेर आँटपूर्वक फोटो प्रदर्शनी गर्ने जोस निस्किएको हो। त्यसो त म कुनै फोटोग्राफर वा फोटो पत्रकार भने होइन। हामी नारीहरू आआफ्नो क्षेत्रमा परिचित त छौँ, तर हामी सबै एक हुनुपर्छ भन्ने हेतुले काम गरिरहेका छौँ। त्यही कारणले मैले यो फोटो प्रदर्शनी गर्न लागेको हो। सबैलाई एक सूत्रमा बाँध्ने काम यो फोटो प्रदर्शनीले गर्छ भन्ने कुरामा म विश्वस्त छु। एकले अर्कोसँग परिचय गर्न पाउनु, कसले कुन विधामा के काम गरिरहेको छन् त नि भनेर नजिकबाट निहाल्न पाउनु हो। केही पनि काम नगरेका वा मैले त गर्न सक्दिनँ भन्ने व्यक्तिहरूको लागि यो फोटो प्रदर्शन हेरेर अवश्य पनि ऊर्जा प्रदान गर्नेछ। यो मेरो अनुभव पनि हो। धेरै नारीहरूलाई समेट्दा फोटो प्रदर्शनी हेर्न पनि मजा नआउने र क्षमता, यो आर्ट ग्यालरीको क्षमता पनि नहुने भएको कारणले मैले एउटा उदाहरणीय र अनुकरणीय पात्रहरूलाई मात्र अटाउने गरेर राखेको छु फोटो प्रदर्शनी। त्यसैले अझ कर्म गरिरहेका नारीहरूलाई पनि म त कर्मठ नारी रहेछु भन्ने आभास पनि यस फोटो प्रदर्शनीले दिलाउनेछ। ग्यालरीको क्षमता अनुसारको मात्र फोटो प्रदर्शनी यहाँहरू सामु प्रस्तुत गर्दैछु। नारीहरू घर व्यवहार व्यवस्थापन गरेर कर्म क्षेत्रमा लाग्नु थप जिम्मेवारी हो। त्यसैले नारीहरू जननी हुन्, धरती माता हुन् भनेर भनिन्छ, सत्य कुरा हो। त्यसैले मैले यो दोस्रो प्रदर्शनीको प्रयास जनमानसमा सकारात्मक सन्देश फैलाउनु पनि रहेको छ। हस्त अहिले भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
पोखरा आर्ट ग्यालरीको यो चित्रहरू।